गुड मर्निङ गाइस, सबैजनालाई स्वागत छ। कति पछि म भिडियोमा आएको छु है। म Mister Thakuri and welcome back to my YouTube channel and new video new vlog guys. So guys, म अहिले चाहिँ ठ्याक्कै 10 बजे होइन, 10:05 भयो। सो एकछिन उठ्छु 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 भन्दा भन्दै बिहानबाट एकछिन सिओसी हेरेँ, एकछिन टिकटक हेरेँ, स्क्रोल गरेँ, एकछिन फेसबुक हेरेँ, गर्दै दिन गयो, एकछिन युट्युबमा छिर्यो, अरूकै भिडियोहरू हेर्दा हेर्दा दिन गइसकेको गाइज होइन। अनि आफ्नो भिडियो चाहिँ बनाउनु सनाउनु छैन है। आमामामा मासको दाल ल्याङ भयो गाइज, ल्याङ। मेरो त युट्युब पनि जाम भएर बसिरहेको छ होला होइन। टिकटकमा पनि त्यो फोटोको भिडियोहरू एक दुईवटा कहिले काहीँ झुकेर हाल्यो, त्यो टिकटक पनि जाम भएर बसिरहेको छ होला। अब अरू त के कुरा गर्नु है। अनि सो गाइज, अब चाहिँ आँखाहरू देखाएको छैन नि है। त्यसैले गाइज मेरो दिमागमा त झ्याप्प के आयो भने टक्क भिडियो बनाउनुपर्छ होइन। भिडियो बनाइदियो भने ड्याङ उठेर हेलो गाइज नमस्कार ठोक्दियो भने त केही फरक पर्दैन गाइज। अनि बाहिर हेर्ने हो भने त बाहिर त पुरै देखाएको छ नि, पुरै सबै घाम लागिरह माथितिर, यहाँ सिसा फोहोर भएर देखिरहेको होइन, म यता आएको छैन, पुरै माथि माथि पुरै घाम लागिरह। अनि सो म चाहिँ यहाँभित्र सुतिरहेको छु। यहाँ चाहिँ सबै फोहोरै फोहोर रहेछ भाँडाहरू, यो भाँडाहरू सफा गर्छु गाइज पहिला म। अनि त्यसपछि कस्तो अल्छी लागेर मासको तल झ्याउ लाग्यो यार गाइज यार। सो गाइज त्यही हो, झ्याउ स्याउ नमानौँ, सबै छोडिदिने गाइज। अब चाहिँ नि भिडियो बनाऊँ न, आज एउटा भिडियो बनाऊँ, क्यामेरासँग नबोले पनि कति धेरै दिन भयो। सो गाइज त्यसैले गर्दा म चाहिँ यहाँ पछाडिको सबै चिजहरू सफा गर्छु। अब खाना पनि बनाउनुपर्छ। ओके सो गाइज मैले भाँडा धोएर पनि आइसकेँ। भाँडा धोएर अब खानासाना रेडी गर्छु म। यहाँ सबै सामानहरू यस्तो छ बनाउँछु। अनि सो गाइज म चाहिँ कति पछि आएँ यो युट्युब च्यानलमा पनि, भिडियो पनि कति पछि बनाएँ, टिकटकहरू सबै चिजहरू छोडिसकेको थिएँ। केही कुराहरू थियो, त्यो कुराहरूले गर्दा मैले सबै चिजहरू छोडेँ। अनि कति पछि आएको छु, केही छैन गाइज। अब फेरि सुरुवात गर्नुपर्छ भन्ने के भन्ने, तर पनि केही छैन। अब सुरुवात गर्नु मन लाग्यो गरौँला, नत्र यस्तै हो भन्ने जस्तो भयो। अनि म चाहिँ जाडो छ गाइज, यहाँ एकदमै चिसो चिसो छ। अब चिया खाँदै मजाले चिया सिया खाँदै कुरा गर्दै काम गर्नुपर्छ है गाइज। एन्ड त्यसैले गर्दा गाइज अब चाहिँ खाना बनाउनु पर्छ भन्ने हो, थोरै भयो। अनि काममा जानुपर्छ एकछिनमा, त्यसैले गर्दा भाँडा धोइयो, अब खाना पनि बनाउनु पर्छ। अनि अर्को कुरा भनेको के हो भने गाइज होइन, मैले चाहिँ केही कुराहरू गरिरहेको थिएँ, त्यो कुराले गर्दा चाहिँ मेरो सबै चिजहरू म एकदम लेजी भइसकेको थिएँ कि जे छ त्यसमै छ, यताउता फलानु फलानु, अब त्यो चिजहरू फिक्स फिक्स जस्तो भइसकेको थियो नि त। अनि त्यसले गर्दा मैले भिडियो टिकटक यताउता सबै चिजहरू खै ठप्पै भए जस्तै भएको थियो। अनि त्यो कुराहरू पनि सबै खतम भयो। अनि आशा राखेपछि निराशा हुन्छ भने जस्तो ठिक छ गाइस, केही छैन होइन। अनि अर्को कुरा भनेको चाहिँ जे हुन्छ राम्रो लागि हुन्छ भन्ने। अनि अब अरू हेरौँ के के हुन्छ होइन। त्यसले गर्दा गाइस अब चाहिँ के गर्ने भने जे हुन्छ ठिक हुन्छ होइन। अब बिस्तारै सबै चिज हेर्दै जानुपर्छ। म चाहिँ त धेरै भइसक्यो होला है भिडियो नहाले त, भिडियो नहालेको त लङ टाइमै भयो। सो त्यसैले आज मैले हल्का बनाइदिएँ म त, के छ र जिन्दगीमा मरिजानु भनेर 10 बजीसम्म टिकटक हेर्दा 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 सुत्दा सुत्दा वाक्क भइसकेको थिएँ। अनि सो मैले भिडियो उठेर त्यतिकै त्यही सोचेन मात्रै भिडियो सुरु गरिदिएँ। अनि अर्को कुरा भनेको चाहिँ के हो भने गाइज होइन, जिन्दगीमा जे हुन्छ राम्रो लागि हुन्छ, तर ठिक छ, हुने चिजहरूलाई कसैले रोक्न पनि सक्दैन। तर गर्ने चिजहरू छोड्नु चाहिँ हुँदैन जस्तो लाग्थ्यो, तर मैले सबै चिजहरू छोडेको थिएँ। अनि ती चिजहरूले कहिलेकाहीँ अप एन्ड डाउन हुँदा पनि थाहा हुँदो रहेछ कि आफूले के गरिरहेको छु, किन के भइरहेछ, हरेक चिजहरू छोडिरहेको छु होइन। अनि त्यही भएर चाहिँ मैले चाहिँ अब त्यही भएर चाहिँ गाइज अब चाहिँ नि हामी फेरि पनि सुरुवात गर्नुपर्छ भन्ने कुरा हो। अब सुरुवात पनि गर्नुपर्छ मजाले होइन, केही छैन, टिकटकहरू पनि बनाउनुपर्छ। जिन्दगीमा मरिलानु के छ र, टिकटक बनाउँदैमा के जान्छ र होइन भन्ने कुरा हो। त्यसैले गाइज तरकारी बनाउने हो, कुरा गर्ने हो होइन, गफ गफ गर्दै। अनि त्यही गाइज अब चाहिँ आज भिडियो ट्राई गर्दै कस्तो हुँदो रहेछ भने, यस्तो भयो भने फेरि के हुँदो रहेछ भने जस्तो यस्तो चिजहरूले चाहिँ मनबाट नआउने क्या, केही कुराहरू गर्न पनि गरौँ के गर्नु सुत्थ्यौँ, अनि यस्तो कुरा हरेक चिजहरू हुन्छ नि त, त्यो कुराहरूले गर्दा चाहिँ झ्याउ हुँदो रहेछ गाइज। तर केही छैन, एक दुई दिन हो, सबै चिजहरू ठिक ठाउँमा आउँछ। अनि अब तर पनि मिहिनेत गरेको चिजहरू कस्तो हुन्छ भने सबैको मिहिनेत लागेको हुन्छ नि त, टाइम लागेको हुन्छ, मिहिनेत लागेको हुन्छ, त्यसमा पैसा लागेको हुन्छ।
अब सबैजनाको होइन। अनि त्यो चिजहरू नभयो भने चाहिँ अलिकति हुन्छ नि त, डिमोटिभेट चाहिँ हुन्छ, तर त्यस्तो भयो भने छोड्नु चाहिँ हुँदैन गाइज। अनि हुने चिजहरू गर्दै जानुपर्छ, गर्दै जानुपर्छ, तर आफूले गरेका चिजहरू चाहिँ छोड्नु हुँदैन रहेछ क्या गाइज होइन। अनि हामी जब छोडेर उ गर्छौँ, ग्याबिङ गर्छौँ, त्यसपछि हाम्रो त्यो चिजहरू पनि नभयो भने, अरू अब जो सोचेका चिजहरू पनि नभयो भने अनि बल्ल जुन चिज छ त्यो चिजहरू सबै उ हुँदो रहेछ। त्यसैले गर्दा गाइज let's go fire, अब हम गरेंगे है, गर्न चाहिँ छोड्नु हुँदैन गाइज। त्यसैले गर्दा हामी चाहिँ नि अब अगाडि बढ्नुपर्छ, तरकारी बनाउनुपर्छ, खानुपर्छ, काममा जानुपर्छ। मसँग छ अब यहाँ आलु अनि यो भेन्डी, चिप्ले भेन्डी है, खुर्सानी पनि छ। अब प्याजहरू सबै बनाएर तरकारी पनि बनाउनुपर्छ, भात पनि हाल्नुपर्छ गाइज। अनि अरू भनेको यस्तै हो गाइज होइन, जिन्दगीमा चिया चाहिँ खानुपर्छ। जाडो छ, जाडो चाहिँ एकदमै धेरै छ काठमाडौँमा होइन। जाडो यति जाडो भयो बढ्यो कि यार, पोहोर खै अब बुढेसकाल लागेर हो क्या हो, पहिला पहिला त त्यस्तो जाडो भए जस्तो फिल हुँदैन थियो होइन। अनि त्यति फिल नभएर अब त्यस्तो याद नगरेर हो कि फिल नभएर हो कि, तर पहिला वर्षभन्दा अहिले चाहिँ एकदमै जाडो बढेको जस्तो फिल भइरहेको छ गाइस होइन। ज्याकेटहरू लाउँदा पनि बाटोमा हिँड्दा दुनियाँ पठाउ सटाउ इन्डाइप सिन्डाइपमा हिँड्नुपर्छ, आमामा 5 मिनट त्यसमा घुइँ हिँड्यो भने चिसो हिउँ जस्तो हुन्छ गाइस। त्यसैले कालो चिया खाउँ होइन, स्वास्थ्यलाई राम्रो बनाऊँ, मिठो गाइस होइन। जाडोमा चिया भनेको चियै हो, दुध चिया नभए पनि। अब दुध चिया बिहानमा खानु त हुँदैन खाली पेटमा, त्यसैले कालो चिया त एकदम बेस्ट हो होइन। त्यही गाइस, अब चाहिँ हामी तरकारी सरकारी पकाएर सब रेडी हुनुपर्छ। अब हामी रेगुलर अगाडि बढ्नुपर्छ क्या जस्तो लागेको छ गाइस होइन। अहिले खै किन किन जोस आइरह, त्यो कहिले कहिले हुन्छ नि त, माथि गएको मान्छे लडेर जब दगुरिरहेको मान्छे जब लडेर पछारिन्छ नि त, त्यो भएपछि कस्तो हुँदो रहेछ भने होइन, अलिक राम्रोसँग हिँड्नुपर्छ, राम्रोसँग गर्नुपर्छ होइन, मैले के गरेर आयो, कसरी हिँड्दा आयो भन्ने जस्तो फिल हुन्छ नि त, त्यस्तै भइरहेको छ। तर नो वरी गाइस, टेन्सन नलिउँ होइन। अब चाहिँ नि हामी अगाडि बढ्नुपर्छ, तर कसरी बढ्ने भन्ने कुरा अब गर्दै जाउँ, त्यसपछि हुँदै जान्छ होइन। अनि टिकटक सिकटकतिर भिडियो हाल्नु त मन छ, तर अहिले जाँगर त त्यति छैन होइन, तर पनि जाँगर चाहिँ चलाउनुपर्छ भन्ने कुरा हो। अनि त्यसैले गाइस, यो यहाँको बत्तीको यो रुमको कस्तो यो लाइट चाहिँ कस्तो एकदम डिम लाइट भयो क्या होइन, लाइटै पुगिरहेको छैन। अलिकति यता उता गऱ्यो भने पनि देख्दैन होला, त्यो झ्यालबाट पनि त्यस्तो खासै लाइट आउँदैन, पर्दा लगाइदिएर लगाउनु त। अनि ठिक छ, केही छैन। कहिले काहीँ भिडियो हाल्दा मान्छेहरूले पनि के भन्छ होला है, कहाँ के गर्छ यार, कहिले काहीँ कहाँ मर्छ यार, अहिले फेरि कहाँबाट आउँछ यार जस्तो लाग्छ होला होइन। कहिले काहीँ हुन्छ है गाइज यार, त्यो गरिरहेको चाहिँ सबै चिजहरू मिल्नु पर्दो रहेछ क्या, सब चिजको एउटा टाइम हुन्छ भने जस्तै होइन, सबै चिजहरू हुन्छ नि अप एन्ड डाउन हुने हरेक चिजहरूसँग होइन, ट्याकटुक ट्याकटुक मिल्दै आउनु पर्दो रहेछ कि, नत्र चाहिँ नहुने रहेछ गाइस। प्याज उम्रेर यस्तो भएको छ, प्याज कालो चिया नि खानुपर्छ गाइजहरू। लगभग लगभग मेरो खाना पाकिसकेको छ, राइस यहाँ बसालिदिएको छु। अनि यो चाहिँ तरकारी रेडी भइसक्यो। तरकारीमा चाहिँ आलु अनि त्यो चिप्ले पेन्दे बनाइदिएको छु, अनि त्यसमा हल्का मसरुम रहेछ, मसरुम पनि एड गरिदिएको छु, दामी भएको छ तरकारी चाहिँ। सो गाइज, अनि मैले चाहिँ अहिले झ्याल खोलेको छु, यता झ्याल खोले भएर होइन, यहाँबाट सिधै आउँदो रहेछ क्या, त्यो पर्दा खोलेँ अनि सिधै फेसमा चाहिँ यस्तो आउँदो रहेछ, किनकि ऊ त्यो पारी यता हेर है, यहाँ सबै घाम लागेर यस्तो टलक्क घाम लागेको छ, अनि त्यो भएर पनि अहिले चाहिँ एकदमै लाइट आएको छ। अघि चाहिँ आउँदा आउँदा चाहिँ धेरै राम्रोसँग घामै लागेको थिएन। सो गाइस त्यही हो, म चाहिँ कति पछि भिडियोमा आएँ। अनि अर्को कुरा भने चाहिँ कति भइसकेको थियो नि त मैले भिडियो बनाउनु छोडेको, भिडियो बनाइदिउँ न आज, यत्तिकै बस्नुभन्दा बिहानको टाइम किन वेस्ट फाल्नु, खाना बनाउँदै भयो भने भिडियो गरिदिउँ, कति भयो भिडियोमा नआएको हालिदिउँ न। अनि त्यो युट्युबमा नोटिफिकेसन पनि आइरहेको थियो कि ओहो कति भएछ भिडियो नबनाएको, यस्तो यस्तो जस्तो दिमागमा आयो कि। अनि सो गाइस बनाइदिएँ मैले। अनि केही आफ्नै पर्सनल प्रब्लममा, आफ्नै पर्सनल प्रब्लमले गर्दा हरेक चिजहरू त्यो केही चिजहरू भइरहेको थियो, त्यो चिजहरूले गर्दा चाहिँ अलिक गाह्रो भएको थियो। सो गाइस अब फेरि बनाउनुपर्छ, नो वरी गाइस, त्योहरू हुँदै जान्छ, तर यो गर्ने चिजहरू छोड्नु हुँदैन भन्ने हो। तर पनि कस्तो हुन्छ भने कुनै कुनै कुराहरू जो हामी बोल्छौँ नि त्यो बोले जस्तो हुँदैन, आफ्नो व्यवहार आफ्नो जुन चाहिँ हुन्छ नि मेन्टालिटी जो आफूमा देखिने चिजहरूमा, अनि आफूले गर्छु भने पनि त्यो चिजहरू देखिन थाल्छ क्या। त्यो भएर सो गाइस गर्न मन लाग्दैन, म चाहिँ तरकारी छोपिदिन्छु, अनि तरकारी छोपेपछि फेरि होला चिसो होला भनेर, अनि अहिले एकदमै चिसो छ। अनि त्यही गाइस अब धेरै नबोलौँ होइन, अब धेरै त के गर्नेहरू, अब बिस्तारै भिडियोहरू पनि बनाउँदै जाउँला, सबै चिजहरू मिलाउँदै जाउँला। सो गाइस त्यही हो, आज थोरै भिडियो भयो भने बनाइदिउँ न, के कस्तो छ भन्ने कुरा थियो। अनि कस्तो माया लाग्दो भएछ क्या, क्यामेरामा पनि बोल्न अल्छी लाग्दो होइन, बोल्न पनि अप्ठ्यारो लाग्ने टाइपको। सो गाइस अनि यसलाई पानी नहाले कति भयो अरे, पानी हालिदिन्छु गाइस। अनि हामी आजको भिडियो सिद्ध्याउनुपर्छ। यो हेर न यस्तो फुरफुरे भएर बसेको, किन लगाएको कुन्नी बिचरा यो आमा नि, न पानी हालेछ न ऊ छ है, पानी यो लगाएर पनि मात्रै छोडिदिएर हुन्छ त, हुँदैन नि गाइस। बिचरा हेर त यो आमामा यस्तो सुक्खा, हेर न आमामा हेर, आ सुक्खा भएर बसिहालेछ बिचरो। मलाई पानी हालिदिन्छु गाइस, पानी हालेर म पनि अब भिडियो सकाउँछु। यस्तो हालिदिएको छु पानी अहिले। हेर पात नि हेर, ओहो यस्तो राम्रो पात थियो पहिला, तिनवटै पात यस्तो राम्रो थियो, अहिले त ओइलाएछ बिचरा। पानी नि उ नभएर होला, घाम नि देख्न पाएको छैन होला, बाहिर राख्न पाए चाहिँ हुन्थ्यो होला है। ओइलाएछ, रुगा लाग्ला जस्तो भयो, पानी नै हालिदिएँ मैले। सो गाइस त्यही हो, अब अर्को भिडियोमा भेटौँला, बाई बाई। आफ्नो केयर गर्नु होला, चिसो छ एकदमै, त्यही हो, आफूले गरेर आएको चिजहरू नछोड्नु होला, हुने चिजहरू हुँदै गर्छ, गर्ने चिजहरू गर्दै गर्नुपर्छ, तर आफ्नो मन परेको चिजहरू पनि छोड्नु हुँदैन गाइस। त्यही हो, बाई बाई, टेक केयर।